ल हेर है त, तिमीहरूले बनाइभ्यायौ भन्दाखेरि अब मेरो अलरेडी यो सेक्सनमा त आयो होला तिम्रो ड्यासबोर्ड सेक्सनमा हैन, बनाइसकेपछि। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यसको अनस्प्ल्यासको एपिआई युज गर्ने हो भनेदेखि, सुन है सबले, अनस्प्ल्यासको एपिआई युज गर्ने हो भने हामीले के गर्नुपर्छ भने यिनीहरूको लागि एउटा एप बनाउनुपर्छ हैन। जस्तो हामीले आफ्नो एप बनायौँ भने, हाम्रो फ्लटरमा एप बनायौँ भने यिनीहरूको एपिआई एक्सेस गर्नलाई पनि यिनीहरूबाट एप्रुभ हुनुपर्छ के, बुझ्यौ? सो डेभलपमेन्ट मोडमा चाहिँ हाम्रो एप्रुभ हुनु पर्दैन। जब हाम्रो एप प्रडक्सन मोडमा जान्छ त्यो बेलामा यिनीहरूको अनस्प्ल्यासबाट चाहिँ एप्रुभ हुनुपर्छ। अहिलेको लागि के गरौँ भन्दाखेरि हामी त डेभलपमेन्ट भर्जनमै छौँ भनिसकेपछि हामीले अहिले उनीहरूको लागि कुनै एउटा एप बनाएर हामी युज गर्न सक्छौँ। त्यसको लागि न्यू एप्लिकेसन भन्नेमा जाने हो। एकछिन यसमा हेर, म एकछिन टाइम दिउँला तिमीहरूलाई। अब यसको लागि चाहिँ उनीहरूको फ्यु गाइडलाइन्स छ, त्यसलाई एक्सेप्ट गर्नु पर्यो हैन। उनीहरूको गाइडलाइन्स भनेको चाहिँ जस्तो उनीहरूको हामीले चाहिँ एपिआई युज गरिसकेपछि उनीहरूको इमेज युज गरे हो नि त खासमा हैन। सो त्यो युज गरिसकेपछि चाहिँ उनीहरूको नाम जस्तै हामीले एपको नाम पनि राख्नु भएन भन्ने गाइडलाइन्सहरू हैन। त्यस्तै अरू गाइडलाइन्सहरू टन्नै छ। जस्तो अनस्प्ल्यास भन्ने त यिनीहरूको साइटको नाम हो भनेपछि हाम्रो एपको नाम पनि अनस्प्ल्यास भनेर राखेर प्रडक्सनमा युज गर्नु भएन, प्ले स्टोरतिर राख्नु भएन, यस्तो भन्न खोजेको हो हैन। यिनीहरूको गाइडलाइन्स छ। अब त्यो गाइडलाइन्सहरू चाहिँ सबैलाई चेकमार्क लगाऊ, तिमीहरूले फुर्सदमा पढे पनि भयो हैन यिनीहरूलाई चाहिँ। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ अब यसलाई एक्सेप्ट गरिदिनु पर्ने छ, हामीले लास्टमा जाने एक्सेप्ट टर्म्स गरिदिने हो। त्यसपछि एप्लिकेसन नेम भनेको चाहिँ यसमा तिमीहरूको कुनै फ्लटर एपमा के नाम राखेको छ त्यही नाम राखिदियो हुन्छ। सो मैले चाहिँ ग्यालरी एप भनेर राखिदिएको थिएँ नि त। सो ग्यालरी एप भन्ने डेस्क्रिप्सनमा चाहिँ this API will be केही लेख्दै हुन्छ हैन, will be use for gallery Flutter app भनेर मैले केही लेखिदिएँ। यो डिस्क्रिप्सन चाहिँ हाम्रो लागि मात्र हो, अरू यसमा जे लेख्दै पनि हुन्छ। सो मेरो ग्यालरी एप भन्ने बन्यो। एकछिन हेर है, म टाइम दिन्छु तिमीहरूलाई, त्यही भएर एकछिन आरामले हेर। सो यो ग्यालरी एप भन्ने बनिसकेपछि अब यसले हामीलाई चाहिँ एपिआई किजहरू दिन्छ क्या हैन। यसमा हेऱ्यो भने अलि तल गएर हेऱ्यो भने यसमा के भनेको छ भने रिक्वेस्ट एन्ड युजेज भनेको छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ के भने अनस्प्ल्यास भन्ने एपिआईले चाहिँ हामीलाई 1 आवरमा जम्मा 50 रिक्वेस्ट मात्र गर्न दिन्छ। एक घन्टामा तिमीहरूले 50 चोटि मात्र त्यो एपिआई कल गर्न मिल्छ। यदि त्योभन्दा धेरै कल गऱ्यो भने के हुन्छ, रेट लिमिट लाग्छ। रेट लिमिट भन्ने कन्सेप्ट सुनेको छौ? रेट लिमिट भनेको चाहिँ उनीहरूले अब 1 आवरमा 50 रिक्वेस्ट मात्र पाउँछ भनेको छ नि त। सो 1 आवरमा 50 रिक्वेस्टभन्दा बढी गरिदियो भने उनीहरूले रिजेक्ट गरिदिन्छ अरू रिक्वेस्टहरू। यो चाहिँ उनीहरूले आफ्नो सर्भर लोडलाई म्यानेज गर्नलाई रेट लिमिटहरू लगाउँछ यस्तो, किनभने हामीले त फ्रीमा एक्सेस गरिरहेछौँ तर उनीहरूको त सर्भर कस्टहरू परिरहेछ हैन। सो त्यो कारणले उनीहरूले चाहिँ रेट लिमिट लगाइदिन्छ। सो हामीले एप अब एक्सेस गर्दाखेरि जहिले पनि के गर्नु पऱ्यो त, यो रेट लिमिटभित्र बसेर चाहिँ हामीले काम गर्नु पऱ्यो, बुझ्यौ? सो 1 आवरमा 50 टाइम्सभन्दा बढी रिक्वेस्ट चाहिँ गर्नु भएन। त्यो भने के हो, एक मिनटमा झन्डै झन्डै एकचोटि मात्र रिक्वेस्ट गर भने त हो नि हैन। 1 आवरमा 50 भनेको त्यही 60 मिनटमा 50 टाइम्स चाहिँ गर भनेको, झन्डै झन्डै हाम्रो 1 मिनटमा एउटा रिक्वेस्ट भने जस्तो लगभग लगभग पर्न गयो है। त्यसपछि हेर यसमा किज भनेको छ। अब यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यसमा एक्सेस की र सेक्रेट की भन्ने छ हैन। अहिले यत्तिकै छोडिदिउँ, यो एप इन्फर्मेसन भन्नेहरू अहिले हामीलाई केही पनि चाहिएन। अब यसमा इम्पोर्टेन्ट भनेको यो एपिआई कसरी युज गर्ने भन्ने छ। यसको लागि चाहिँ उनीहरूले एउटा डकुमेन्टेसन प्रोभाइड गरेको छ अनस्प्ल्यासले, बुझ्यौ? यो डकुमेन्टेसन हेर्दै गर्ने हो हामीले। यसमा हेर्ने हो भने गेटिङ स्टार्टेड भनेको छ, क्रिएट अ डेभलपर एकाउन्ट भनेको छ। हामीले डेभलपर एकाउन्ट बनाइसक्यौँ हैन। अब यहाँ तल तल हेर्दै जाउँ। ए यता हेर, त्यो ल्यापटप एकछिन अफ गर्दै नि हुन्छ तिमीहरूले, नहेर है ढाप। अब यसमा डेभलपर एकाउन्ट बनाइहाल्यौ। त्यसपछि चाहिँ के गर्ने हो भन्दाखेरि यो गाइडलाइन्सहरू, डेप्रिकेसन पोलिसी, यो नि अहिले हामीलाई चाहिँदैन। हामीलाई मेन चाहिने भनेको चाहिँ के हो, एपिआई चाहिने हो नि त। सो एपिआईको युआरएल के हुन्छ, के के एपिआईको मेथड्सहरू युज गर्न मिल्छ, त्यो कुराहरू हेर्ने हो। यसमा हेऱ्यो भने स्किमा भन्ने सेक्सनमा लोकेसनमा the API is available at https/api.unsplash.com भन्नेमा चाहिँ यसमा हामीले एपिआई रिक्वेस्ट गर्न मिल्दो रहेछ। अनि यसले चाहिँ रेस्पोन्स के फर्मेटमा दिन्छ, जेसन फर्मेटमा दिँदो रहेछ। यो जेसन फर्मेट त हामीले पहिला पनि पढिसकेका छौँ हैन। जेसन फर्मेट भनेको एउटा इन्कोडेड स्ट्रिङ हो, त्यसलाई चाहिँ हामीले पछि डिकोड गर्नुपर्छ भनेर पढिसकेका छौँ। त्यसपछि चाहिँ यसले के भनेको छ, all request receive the version 1 of the API, we encourage you to specifically Request this via the accept version header भनेको छ। भनेपछि हामीले यो एपिआई हिट गर्दाखेरि चाहिँ एक्सेप्ट भर्जन V1 भनेर चाहिँ रिक्वेस्टको हेडरमा पनि पठाउनुपर्छ भने हो है। यो चाहिँ अब कसरी पठाउने त्यो हामी हेर्छौँ, तर यो एपिआईको डकुमेन्टेसन त पहिला बुझ्नु पऱ्यो नि त कसरी पठाउने हो भनेर होइन। सो के हो, हेडरमा एक्सेप्ट भर्जन भनेर पठाउनु पऱ्यो। ए साइड टक नगर। त्यसपछि यसमा हामीले समरी अब्जेक्ट भनेको छ, यसमा खासै केही गर्नु परेन। र मेन भनेको एचटिटिपी भर्ब्स भनेको छ। यसमा चारवटा मेथड चाहिँ यो एपिआईले एक्सेप्ट गर्दछ, गेट, पोस्ट, पुट र डिलिट मेथड होइन। सो हामीले युज गर्ने भने गेट रिक्वेस्ट हो। अनि यसमा चाहिँ एरर मेसेजहरू चाहिँ यसले यदि एरर भयो भने के के फाल्छ भने यसमा 422 भन्नेहरू छ होइन। यिनीहरू चाहिँ हामी बिस्तारै पछि हेरौँला है। मेन भनेको अथोराइजेसन भन्ने छ, पब्लिक अथेन्टिकेसन भन्ने होइन। यो अनस्प्ल्यासले चाहिँ खासमा दुई टाइपको चाहिँ रिक्वेस्टहरू एक्सेप्ट गर्छ कि एउटा भनेको हामीले जस्तो लगइन स्क्रिन देखाएर लगइन गरिसकेपछि मात्र त्यो दिने एक्सेस, र अर्को भनेको यत्तिकै नर्मली लगइन नगरिकन नै दिने एक्सेस, दुई तरिकाको एक्सेस दिन्छ। सो लगइन नगरिकन नै दिने एक्सेस भनेको चाहिँ यो पब्लिक अथेन्टिकेसन हो होइन। लगइन गरेपछि दिने यसमा एक्सेस भनेको चाहिँ युजर अथेन्टिकेसन हो है। हामीले अहिलेलाई युज गर्ने भनेको चाहिँ के हो, पब्लिक अथेन्टिकेसन हो। यो हामी पब्लिक अथेन्टिकेसन युज गरेर गर्छौँ। सो यसको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि यसले चाहिँ to authenticate request in this way pass your application access key via the HTTP authorization header भनेको छ। यसले चाहिँ के भनेको छ, पब्लिकली हामीले युज गर्ने हो भने चाहिँ हेडरमा त्यो अथोराइजेसन की भन्ने चाहिँ युज गर्नुपर्छ क्लाइन्ट आइडी चाहिँ भनेर भनेको छ। अथवा अल्टरनेटिभमा चाहिँ एपिआईको युआरएलमै यसरी पठाउन मिल्छ भनेको छ। सो हामी एकचोटि ट्राई गरी हेरौँ होइन, यदि रिक्वेस्ट गऱ्यो भने मिल्यो, भएन भने मिलेन। सो यसमा चाहिँ मैले के गरिदिनु पऱ्यो, यतिलाई कपी गर्छु र जहिले पनि एपिआई टेस्टिङ गर्ने भनेको केमा हो, एपिआई टेस्टिङ केमा गर्छौँ,
पोस्टम्यानमा।
पोस्टम्यानमा गर्छौँ हामीले एपिआई टेस्टिङ, बुझ्यौ? केमा गर्छौँ, पोस्टम्यानमा गर्छौँ। सो पोस्टम्यान तिमीहरूकोमा इन्स्टल अथवा केही छ होला। पोस्टम्यानमा जाने, मैले यहाँनिर ग्यालरी एप भन्ने कलेक्सन बनाएको छु, त्यसमा न्यू रिक्वेस्ट गर्ने होइन। न्यू रिक्वेस्ट गर्नलाई यहाँनिर प्लस बटन थिचेर न्यू रिक्वेस्ट यसरी गर्न मिल्छ। यसमा गएपछि त्यो अहिले मैले प्रोभाइड गरेको युआरएल चाहिँ यसमा पेस्ट गर्ने। यसमा पेस्ट गर्ने बित्तिकै हेर, यसमा यो प्याराम्स भन्नेमा चाहिँ यसमा क्लाइन्ट आइडी भनेर यसरी बस्छ कि है। यो युआरएलमा यसमा क्वेसन मार्क पछि जे जे राखेको छौँ नि त्यो भने चाहिँ क्वेरी प्यारामिटर्स हो। त्यो क्वेरी प्यारामिटर चाहिँ यहाँ पनि आएर बस्छ, यसलाई हामीले म्यानेज गर्न सजिलो हुन्छ। अब हेर, यदि मैले यो एपिआई हिट गरिदिएँ भने के हुन्छ, इरोर आउँछ। 401 भनेको अनअथराइज्ड एरर हो है। 401 भनेको के एरर हो, अनअथराइज्ड हो। अनअथराइज भनेको के हो, हामीलाई यो एपिआई एक्सेस गर्नलाई दिएन भने हो। अनअथराइज भनेको हामीलाई अथोराइजेसन छैन यो एपिआई एक्सेस गर्नलाई। अथोराइज हुनलाई के गर्नु पर्यो, हामीले यहाँनिर एउटा काम गरेनौँ नि त, क्लाइन्ट आइडीमा your access की भनेको छ नि त, यो एक्सेस की हामीले पास गरेका छैनौँ। सो यो एक्सेस की चाहिँ हामीले के गर्नु पर्यो, पास गर्नु पर्यो। अब यो एक्सेस की कहाँबाट आउँछ, कहाँबाट आउँछ भन्दाखेरि अघि हामीले एप बनाएको थियौँ, त्यो एपमा यहाँ की सेक्सनमा गयो भने एक्सेस की र सेक्रेट की देख्छौँ। यो एक्सेस की चाहिँ अब हामीले कहाँ राख्न पाएँ त, त्यो अहिलेको यो एक्सेस कीमा राख्न पाएँ। अब यहाँ पेस्ट गर्नु भनेको यो युआरएल माथि हेऱ्यो भने आफै चेन्ज हुन्छ। क्लाइन्ट आइडी अहिले मैले केही पनि राखेको छैन नि त, खाली छ। सो मैले यहाँनिर चाहिँ यो एक्सेस की राखिदिएँ भने माथि पनि युआरएलमा क्लाइन्ट आइडी भनेर यसरी आयो। अब मैले रिक्वेस्ट गरी हेर्छु, रिक्वेस्ट गरेर हेरिदियो भने चाहिँ अब हाम्रो रेस्पोन्स आयो। सो यस्तो रेस्पोन्स आउँदो रहेछ, हेर त। अब यो हामीले एपिआई हिट गऱ्यो भने हामीलाई त खासमा इमेजको युआरएल चाहियो हो होइन, के के रेस्पोन्स आउँछ हेरौँ है त। यसलाई अलिकति माथि राख्नु मिल्छ त, ल यहाँसम्म मिल्दो रहेछ। हेऱ्यो भने हामीलाई लिस्ट आउँदो रहेछ, लिस्टभित्र एउटा अब्जेक्ट आयो, यो सिङ्गल अब्जेक्ट हेर त कति ठुलो आउँदो रहेछ अब्जेक्ट पनि होइन। एउटा आइटमभित्र यति चाहिँ इमेजको डेटा आउँदो रहेछ, एउटा इमेजको डेटा। त्यसपछि अर्को इमेज आयो। सो यसमा हामीलाई चाहिएको भनेको चाहिँ युआरएल मात्र हो, यो आइडी स्लग भन्नेहरू चाहिँदैन, अल्टरनेटिभ स्लग्स भन्नेहरू यिनीहरू हामीलाई चाहिँदैन होला। हामीलाई चाहिने भनेको यसको युआरएलभित्रको र अथवा फुल रेगुलर कुनै एउटा इमेजको युआरएल चाहिएको, त्यो हामी फेच गर्छौँ कसरी गर्ने होइन, त्यो एउटा चाहिएको। सो यो चाहिँ लिस्ट अफ के आउँदो रहेछ त, इमेजको अब्जेक्ट आउँदो रहेछ। सो यो कुरा चाहिँ हामी हेर्छौँ, तर हाम्रो एपिआई चाहिँ आइसक्यो होइन, यसरी चाहिँ हुन्छ। अब तिमीहरूले के चाहिँ गर्नु पऱ्यो भने अहिलेसम्म यो एपिआई त एप त सबले बनाइसक्यो होला, एप सबले बनाइसक्यो भनेपछि यो पोस्टम्यानमा गएर यसरी एकचोटि रिक्वेस्ट गरेर चाहिँ हेर्नु पऱ्यो सबले रिक्वेस्ट गरेर हेर्दा यस्तो खालको रेस्पोन्स चाहिँ आउनु पर्यो। त्यसपछि हामी एपमा कसरी इन्टिग्रेट गर्छौँ अब भन्ने कुरा चाहिँ एपमा हेर्छौँ। बुझ्यौ? सबले बुझ्यौ? ल गर्न सुरु गर त। के गर्ने त? एप सबले बनाइसकेको छ भने एप बनाएको छैन भने पनि बनाउनु पर्यो। एप बनाइसकेपछि चाहिँ पोस्टम्यानमा गएर तिमीहरूको आफ्नो क्लाइन्ट आइडी युज गरेर चाहिँ पोस्टम्यानमा हिट गर्नु पर्यो अनि यस्तो रेस्पोन्स आउँछ कि आउँदैन चेक गर्नु पर्यो है। ल सुरु गरिहाल। ल अब यतिसम्म भयो होइन, सक्यो नि, यहाँसम्म सबले गर्यो होइन। अब हाम्रो टाइम त भइसकेछ जस्तो छ होइन, कि 5-10 मिनट्स अझ बाँकी हो त? हो होइन। ल त्यसो भए 10 मिनट बाँकी हो नि। अब के गरौँ त भन्दाखेरि यतिसम्म रेस्पोन्स आयो भने हामीले अब यो एपिआई टेस्टिङ गरेर सक्यौँ। अब यसलाई एपमा इन्टिग्रेट गर्न सक्छौँ। एपमा इन्टिग्रेट गर्न कसरी गर्नु पर्यो? एचटिटिपी रिक्वेस्टहरू गर्नु पर्यो भने के के गर्नुपर्छ होला प्रोसेस एपमा भन त एकचोटि सर। र करुणा के गर्नु पर्यो भन त? सुप्रिमलाई थाहा छ कि विक्रमलाई?
HTTPS भनेको थियौँ नि।
के अरू कोही थाहा छैन? सुरुमा के गर्नु पर्यो? जहिले पनि हामीले एचटिटिपी रिक्वेस्टहरू गर्ने हो भने एउटा प्याकेज इन्स्टल गर्नु पर्यो। हो, कुन प्याकेज थियो? एचटिटिपी। मैले यसको अल्टरनेटिभ अर्को एउटा प्याकेजको नाम पनि भनेको थिएँ, के थियो? डिआइओ। कसैले डायो भन्छ, कसैले डिओ भन्छन् होइन। सो यो मध्ये एचटिटिपी अर डिओ मध्ये कुनै एउटा युज गर्दा भयो है। हामीले चाहिँ कुन युज गरेका थियौँ?
HTTP
HTTP package use गरेका थियौँ। अब एचटिटिपी प्याकेज चाहिँ हामीले कसरी इन्स्टल गर्छौँ एपमा? कसरी गर्छौँ? दुई तिनवटा तरिका थियो होइन। एउटा तरिका भनेको हामीले यहाँनिर ब्राउजरमा गएर होइन pub.dev भन्ने साइट थियो होइन। सो pub.devमा जान्थ्यौँ अनि यहाँनिर एचटिटिपी भनेर लेखा हुन्थ्यो होइन। अनि यो एचटिटिपी भन्नेमा चाहिँ क्लिक गऱ्यो अनि त्यसपछि यसलाई कपी गऱ्यो होइन। अनि त्यसपछि pubspec.yml फाइलमा गयो होइन। pubspec.yml फाइलमा गएर यहाँनिर डिपेन्डेन्सिज भन्ने ठाउँमा चाहिँ यो फ्लटरको तल यहाँनिर यसरी पेस्ट गरे पनि भयो। अर्को तरिका, सबसे राम्रो तरिका यो pubspec.yml file नचलाइकन गर्ने तरिका भनेको चाहिँ के थियो? यसलाई चाहिँ हटाउने, यहाँ टक्क जाने मात्र, अथवा यसमा नगए पनि फरक पर्दैन, तर pubspec.com.yml के फाइल चेन्ज भएछ भनेर त हेर्न मिल्यो नि त होइन। त्यसपछि यहाँ जाने, कन्ट्रोल सिफ्ट पी गर्ने अथवा कमान्ड सिफ्ट पी गर्ने तिमीहरूको म्याक छ भने। त्यसपछि एड डिपेन्डेन्सी भनेर क्लिक गर्नु पऱ्यो। यसमा चाहिँ के थियो हाम्रो एचटिटिपी भन्ने थियो प्याकेजको नाम, एचटिटिपी भनेर राखिदियो भने यसले अटोमेटिकल्ली कुन लेटेस्ट भर्जन छ त्यो अनुसार यसले एड गरिदिन्छ होइन। त्यसपछि हामीले सेभ गर्नु पऱ्यो। सेभ गरिसकेपछि हाम्रो यो फ्लटर पब गेट भन्ने अटोमेटिक रन हुन्छ र यतिसम्म आउँछ। सो यो भएपछि हाम्रो के भयो, एचटिटिपी प्याकेज चाहिँ हाम्रो फ्लटर प्रोजेक्टमा इन्स्टल भयो होइन, डिपेन्डेन्सीको रूपमा बस्यो। अब त्यसपछि के गर्नु पर्यो? अब त नर्मल्ली हामीले होम पेजमा गएपछि त्यो एपिआई रिक्वेस्ट गर्नु पर्यो होइन। सो एपिआई रिक्वेस्ट गर्नलाई जहिले पनि हामीले के छ, स्टेटलेसलाई के बनाउने भनेको छु, स्टेटफुल बनाउने। यसलाई चाहिँ कन्भर्ट टु स्टेटफुल भन्ने अप्सन छ होला यहाँनिर। कन्भर्ट टु स्टेटफुल भन्यो भने स्टेटफुल बनिदिइहाल्यो। कति इजी छ हेर त, स्टेटफुल बनिदियो। अब त्यसपछि त एचटिटिपी रिक्वेस्ट गर्ने हो। एचटिटिपी रिक्वेस्ट गर्नलाई कहाँ गर्ने हामीले, यहाँनिर चाहिँ मैले के फङ्सन बनाएको थिएँ भन त, इनिट स्टेट भन्ने एउटा बनाएको थिएँ नि त। यहाँनिर इनिट स्टेट भन्ने चाहिँ बनाएको थिएँ। यसले चाहिँ सुपर डट इनिट स्टेट गर्छ। यो ओभरराइडको कन्सेप्ट मैले पहिले भनिसकेको छु। यहाँनिर चाहिँ के गर्ने हो, एपिआई कल गर्ने हो होइन। अहिलेको लागि चाहिँ हामीले एउटा फङ्सन बनाइदिउँ। यसमा एउटा फङ्सन के बनाइदिउँ भनेदेखि तल चाहिँ भोइड लोड इमेजेस भन्ने एउटा फङ्सन बनाइदिउँ होइन। त्यो फङ्सन चाहिँ कल गर्ने चाहिँ कहाँबाट हो, यहाँबाट लोड इमेजेस भनेर यसरी कल गरिदिउँ होइन। यति गरिसकेपछि लोड इमेजेसभित्र त के के कल गर्नु पऱ्यो त्यो त तिमीहरूलाई थाहा छ होला। अब के के गर्नु पऱ्यो होला भन त, लोड इमेजेसभित्र फङ्सनभित्र, यो फङ्सनभित्र एचटिटिपीको http.get अथवा त्यस्तो केही गर्नु पर्ला होला, गेट भनेर गर्नु पऱ्यो। त्यसमा चाहिँ युआरएल पास गर्नु पऱ्यो होइन। युआरएल पास गरेपछि त्यसले रेस्पोन्स दिन्छ। त्यसलाई चाहिँ के गर्नु पऱ्यो, स्ट्याटस 200 हो कि होइन चेक गर्नु पऱ्यो। 200 स्ट्याटस हो भने के गर्नु पऱ्यो त, डिकोड गर्नु पऱ्यो होला बडीलाई होइन। बडी डिकोड गर्नु पऱ्यो। डिकोड गरिसकेपछि त्यसलाई अब एउटा लिस्टमा लगेर राख्नु पऱ्यो। त्यो प्रोसेसहरू चाहिँ हाम्रो बाँकी छ है।
त्यो चाहिँ तिमीहरूले फ्राइडे आउँदा गरेर ल्याउनु पर्यो।
के गर्ने?
के गर्नु पर्यो भन्देऊ त, कसले सुनेको छ? तिमीले सुनेको छ भन्देऊ त करुणालाई। उसले सुनेको छ कि? तिमीले भन्देऊ त, तिमी त दिएको थिएनौ।
उसको भिडियो नै हेर्छु उसले भनेको थियो, समाइहाल्ला।
के भनेको थियो भन त।
मलाई भन्नुभयो, मैले गर्नु त दिएको अब।
तिमीले सुनेको छौ कि भन्देऊ त? सुनेन?
माइक नै छैन रहेछ।
मनिषाले सुनेको छ कि भन्देऊ त, के भने? हेत्तेरी यार तिमीहरू त। अब यसमा एपिआई फेच गर्नु पर्यो, एपिआईको युआरएल हिट गर्नु पर्यो। 200 स्ट्याटस कोड आएको छ भने के गर्नु पर्यो त? रेस्पोन्स डट बडीलाई डिकोड गर्नु पर्यो र लिस्टमा राख्नु पर्यो, भएन भने एरर म्यासेज सो गर्नु पर्यो। यो कामहरू चाहिँ हामीले एकचोटि गरेका थियौँ नि, कुन एपिआईमा गरेका थियौँ? जेसन प्लेस होल्डरको पोस्ट भन्ने एपिआई युज गरेर गरेका थियौँ नि, होइन? त्यस्तै गर्नु पर्यो। कहिले बुझाउने मलाई यो गरेर? फ्राइडे। फ्राइडे अर्को चिज पनि के बुझाउँछ? प्रपोजल। बुझ्यौ? त्यो दुइटा फर्मेट केही पनि चाहिँदैन, एक पेजको भए पुग्छ मलाई।
प्रपोजल फर्मेट हाल्ने।
तिमीहरूको माथि त्यो A4 साइजमा तिमीहरूको नाम हुनु पर्यो। मलाई बुझाउनु पर्यो प्रिन्ट गरेर। A4 साइजमा तिमीहरूको नाम हुनु पर्यो माथि, होइन? त्यो रोल नम्बर सोल नम्बर मलाई केही पनि चाहिँदैन, नाम भए पुग्छ। त्यसपछि प्रोजेक्ट, त्यो प्रपोजलको टाइटल, थोरै डिस्क्रिप्सन, होइन? त्यो प्रपोजल के, त्यो प्रोजेक्ट के को बारेमा हो त्यसको डिस्क्रिप्सन र फिचर के के हुन्छ। फेरि फिचर भए भरको सबै लेख्ने होइन, त्यो तिमीहरूको त्यो प्रोजेक्ट बनाउँदाखेरि कतिवटा फिचर चाहिँ सकाउँछ त्यो फिचरहरू मात्र त्यसमा लिस्ट गरिदेऊ। पछि मलाई डिफेन्स गर्दाखेरि चाहिँ तिमीहरूले किन यो फिचर कम्प्लिट गरेन भन्न पाएँ नि त मैले, होइन? सो त्यति कुराहरू चाहिँ हुनु पऱ्यो, अरू केही हुनु पर्दैन। अझ बेटर त तिमीहरूले जेङ्गो गरिरहेछौ, जेङ्गोमा तिमीहरूको फोर्थ सेमको प्रोजेक्ट पनि छ, सबैले जेङ्गो गरिरहेछौ, त्यही जेङ्गोलाई चाहिँ ब्याक एन्ड युज गर। त्यस भएपछि तिमीहरूले एप मात्र बनाउनु पऱ्यो, होइन? सो त्यो त्यति नै बेलामा एपिआई बनाउनु पनि सिक्छौ जेङ्गोमा, है? त्यो ब्याक एन्ड चाहिँ जेङ्गो युज गर, फ्रन्ट एन्डमा मोबाइल एपमा केही के गर्न सकिन्छ त्यही प्रोजेक्टको बारेमा लेखेर ल्याए नि हुन्छ। जस्तो तिमीहरूले स्कुल म्यानेजमेन्ट सिस्टम भनेर बनायो होला, होइन? सो स्कुल म्यानेजमेन्ट सिस्टमको मोबाइल एप भर्जन बनाइदेऊ, सक्यो नि त त्यो भएपछि, होइन? स्कुल म्यानेजमेन्ट सिस्टमभित्र के होला, एउटा लगइन सिस्टम होला। लगइन सिस्टम भएपछि तिमीहरूको एपको त्यो वेबको फिचर अनुसार त्यो एपमा पनि हुन्छ, है? त्यो भयो भने दुइटै सिकिन्छ, ब्याक एन्ड पनि सिकिन्छ, फ्रन्ट एन्ड पनि सिकिन्छ। फ्रन्ट एन्डमा मोबाइल एप भयो। ल आजलाई यति नै गरौँ। यो चाहिँ कम्प्लिट गरेर ल्याऊ है फ्राइडे चाहिँ, है? बुझ्यौ? फेरि एआइसिआई युज गरेर नल्याउनी, फेरि म थाहा पाइदिइहाल्छु है। ल आजलाई यति गरौँ।